गर्न देखाइदेऊ न।
मिक्की माउस र सुपरम्यान देखाइदिए।
खै नाम नाङको देखाउ, नाम नाङको फोरै फोहोर भइसक्यो के।
ऊ
भुँडी देखेँ, भुँडी नगर्न। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। घरि नै पाली पाली जान्छ यहाँ न त। तिनजना भिडियो स्टार्ट गर्नु पर्यो भनेको त नाम नाङ घरि जान्छ, घरि सायाङ आउँदैछ फेरि। अनि दर्शकबिनहरू अहिले चाहिँ बिहानै छिटो भिडियो स्टार्ट गरेको छौँ हामी। अहिले ज्वरो आउसक्यो, यसो गर्दा ज्वरो आउसक्यो। के को भिडियो चाहिँ लिएको छौँ भने सिस्नु चाहिँ हामीहरू आज घाम लागेको बेला चाहिँ खानु भनेर त्यही लिएर आएको छौँ। हेर्दै गर्नु होला सिस्नुको नेटल्स करी, नेटल्स के अरे स्याङ करीको। ल खै नाम नाङ गालामा खाइदिउँ, हेर्दै गर्नु होला। खै ल्याउनु तिम्रो मेरो पन्जा। सानो त्योमा चाहिँ के गर्नुहुन्छ? तन्किँदै बस्नुहुन्छ त। नाम्नो हाङको र स्याहाङको लुगा फोहोर भइसक्यो, स्याहाङको पनि फोहोर भइसक्यो। तिमी कसको फोहोर भयो लुगा? दिपा चाहिँ तल भाती पकाउँदै हुनुहुन्छ।
मिक्की माउस देखाइदिए त। खै मिक्की माउस नाम नामको।
आउँदैछ अब मेरो पछि पछि हिँडेर त। सिस्नु त ओइ त्यहाँ उता उता त्यहाँनिर चक्छ नगर है, कुटा खान्छ फेरि केटाकेटी। अथा झन्डै चिल्दियो।
सिस्नु पक्रिनु त छाया, सिस्नु।
आयो चिल्दैन होला हौ। चिल्छको कसो चिल्छ हौ? गफ लाग्यो होला चिल्न त कति नै भयो। नाम नाङ कता काटेर लगेको छ त भाइ? के भनेको? म जाँदैछु। खै मजाले बोल न, म त बुझ्दिनँ। बोलाउ न, बोलाउ भन्ने चाहिँ अहिले म जान बोलाउन, मिठी दिन्छु भरे बजारबाट लिएर। ए बार्न भत्कन, अहिले पापाले पिट्छ अहिले फेरि एकछिन।
टिपेर आउँछ भाइ। त्यो ढोका थुन है। के गर्ने? दाइ भन्न। हिँड्न हिँड हिँड हिँड। उम्लेछ खतरा। सुनको हौ। ल। यो चाहिँ खतरा हुन्छ ल। चिम्टाले के खाएको नि, बाङ्गिन खाएको चिम्टा। अथा चिल्छ कि यो। राख तल, तल राख न, धुनुपर्छ। त्यो गिलास, त्यो गिलास कसले फालेको ड्यामभित्र? पुल्लो त लिएर हिँड्नु। हामी त कतिले जानु के हो? ढाङ ढाङ न ढुङ ढुङ। भाइलाई अरू के के हेर हेर। उठाउ न भाइलाई। तल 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 पो। बहिनीलाई कल गर्नु नि रेडी गर्नेहरूलाई। ऊ पनि जाने अरे, त्यति पनि भन्दैन न। म त साथी होइन, के गर्छ स्याङ त फिलाकतिर तान्छ। चिल चिल छ है। हस्। मासु खानु मन लाग्यो? मासु हिजो नि मागिरहेको थियो यसले त। स्याङ, म भरे मासु काट्न जानु पर्यो।
तेरो कुखुरा छ कि छैन?
के?
तेरो कुखुरा
सानो
छैन? पाल्ल अबदेखि चाहिँ। ल नत्र दिमा नभएको बेला ढुङ्गाले हान्ला कुखुरालाई।
होस् भन्नु न, अहिले कुखुरा ठुलो मम्मीले नि टाइम दिनुहुन्छ है, टाइममै गर्नुहुन्छ नि। ठुलो दिमाले त टाइम गर्छ। घाँटी पनि के हो।
मजाले पुछ्दे।
ल ल। ए हजुर नाचीमा जाऊ है पेलेले सोइ सोइला हो कुर्रा वाहुरे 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 वाहुरे। खै नाचिदेऊ न अझै। वाहुरे वाहुरे सोइ सोइला हो कुर्रा। यतिले पुग्छ, यतिले पुग्छ। एकछिनमा किराहरू झर्छ क्या, यसो गर्यो भने किरा झरेको थियो, किरा किरा झर्छ, किरा।
के? हाँ?
पुग्छ भन्छ कि कुद्छ भन्छ। धेरै खाँदैन होला सिस्नु पनि।
नखाने।
तिमी खाने नखाने? नखाऊ, म मात्रै खानु पर्ला। नगर्न ढाङ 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 पिठो पिठो। डरेछ ढाङ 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 नगर भने चाहिँ फेरि म फेरि कुटिदिन्छु आएर। धुवा भएको फेरि त डरेछ। पिठो हाल्नु पर्यो। पिठो त के गर्दैछौ? गर्मी पनि के साह्रो भयो, घाम लागेको गरेर। ए झन् यसले पो छुट्यो कता पो उयो रहेछ। हो। भाइ पानी खेर पर्दैन। गिलो गिलो भयो क्या हो, बेसी नै। भाँडा चाहिँ गतिलो छ सिस्नो पकाउने भाँडा चाहिँ। म चाहिँ दर्शकवृन्द यो गाभाको उसको ए गाभा चाहिँ यस्तो यो चुटाएर लगाउँदैछु, यो मिठो हुन्छ। गाभा के के भन्छ र, गाभा भन्छ पिँडालुको। खेलाएको छैन। भाउजू लट्ठी लिएर आउँछ अरे भन्देऊ। अलि मजाले बोल न। स्याङ सुन त म भन्छु। भाउजू ले नामनाङ चकचक गर्यो भने आउनुहोस्। के नामनाङ के गर्दैछस् है? खुट्टीको बजारमा लौ, कता भएको छैन हौ, पाक्छ छोरा। हजुर, के भयो?
घर लिपेको? अनि घर लिपेको त नि तिमीहरूले लिप्दैनौ, फोहोर हुन्छ। यस। सित्रा भन्नु पर्यो, सित्रा। ल ल, आहा, डर डर, आहा, ऊ झरेको मुनि, टेबल मुनि हेर त।
माछा खाने।
त्यो न माछा चाहिँ हो त, सित्रा पो त। माछा चाहिँ हो त। कहाँ झर्छ यो कुन्ताको धेरै लसुन पनि। गाह्रो भएको मलाई। हात भाइ पानी खेलाएर त। भाइ लिएर आऊ यता। भाइ यता बोला ढिलो भाइ। स्याङ सुनको भात खाने कि चाँदीको? चाँदीको कि सुनको भन्छु? सुनको खानेको। ल भात पाएको।
आत्ता।
एकछिन पाक्दै गरोस् अझै। आहा। भाइ यता ल्याऊ है, फेरि अघि जस्तो खेलाउन पानी। जान स्याङ भाइले आइज। अघि जस्तो भाइ खेलाउँछ कि पानी फेरि कुटिहाल्छ। पानी पो छोड्नु कि क्या हो? पानी छोड्दैछ। एकछिन पाकोस्, मजाले नै पकाउनुपर्छ कि।
लडेको लडेको।
यहाँ आऊ, यहाँ यहाँ, उता जग ल्याऊ ल्याऊ, यहाँ आऊ न यहाँ। अफ, गर्मीले मरिहाल्यो फेरि।
आँखा धुनु पऱ्यो, धुवा परेन भयो। पर जान पर बारीमा। ल पातलो हो कि भारी छोको त। अब यो मसला राम्रो पाएको कि पाकेन हौ। दर्शकहरू कस्तो भयो चाख्नुपर्छ, थोरै तातो छ ल। नुन लागेन रहेछ हौ। पोलो हुन्छ कि।
हजुर भन्नुपर्छ पल्लापछि।
म चाहिँ उता पो के मुजानी छिमेकीतिर पो गयो भन्छु नि। पहिला भात खाने कि सेतो भात खाने? दिमागको भात खाने कि यही खाने?
सुनकै खाने?
बुहारी पनि आओस्, चारजना छौँ यहाँबाट। बुहारी पनि जान्छ होला नि त, बुहारी पनि। तातो भयो।
गर्मीले मेरो
लु नै।
गरम भएर म नाटे। नाम खै दिमा? लु गर्नु न, हात धोइदिनु।
दिपाई पनि कता जानुभयो?
खै
माथि निस्किराख्नु भन्छ त।
तलबाट छिटो हुन्छ हो कि?
भात
कहाँनिर रहेछ साकेला? म अहिलेसम्म गएको छुइनँ क्या त्यताको।
ठ्याक्कै प्रेमको घरमुनि सिधा छिटो छिटो हुन्छ जाँदाखेरि पनि
हात धोएर आऊ है।
हो र?
तलबाट।
ए हिँड्नै सकिँदैन फेरि।
शान्तिमा दुई खालको दिउँ न, सेतो र पहेँलो।
कसलाई? भएको बेला त डुल्नु जान्छस् खालि कता कता?
तपाईँले उ सेतो र
ऊ तपाईँको मिसाको, तपाईँ त जाउलीसँग खानु खोज्नुहुन्छ क्या, जाउलीसँगै खानु हो।
मिसाउटे भन्नुभएको होइन सधैँ मिसाउटे मनपर्छ। मिसाउटेबाट निकाल्नु।
आमा
खोर्सानीसँग कसो खिच्नु पर्ने थियो, यसरी राखेर यहाँ
हरियो खोर्सानी पनि छ त साँच्ची या?
लु दिमा
ओहो नारायण, उसको भागमा उसैले हाल्छ अनि दिन्छ
चलाखीलाई तिमीलाई खाँदैन।
आज चाहिँ फेरि धेरै समय पछाडि हामी चाहिँ सिस्नु र भात त्यसै गरी खोर्सानी ठ्याक्कै यो चाहिँ कम्बो ठ्याक्कै मिल्छ क्या जो सेटमा हरियो खोर्सानीसँग टक्क दामी भएर चाहिँ।
ए बटुकोमा यहाँ दिनु, बोट पखिन्छ है त्यहाँ, यहाँ दिनु न।
नुन घोलेको तिमीले अगुरी?
लु भयो, ल के अरे
नुन घोलेको खोर्सानीमा? कडा पो रहेछ।
अप्ठ्यारो भयो।
त कडा रहेछ, म त पत्ताको थिइनँ यो खोर्सानी त, टुप्पी नै यस्तो कडा रहेछ। Oh my God, कानसिरी पुग्यो।
कुन्ताको नाकबाट हुन्छ।
यस्तो तातो तातो खानु पाएको मिठो हुन्छ त। दिमाले दिपाउनु कता गयो हौ? दिपाले पनि फोन उठाएन यार। दिमा त पर कहाँ छु भन्दै थियो। कानसिरी पुग्यो खोर्सानी त कसम।
मिठो भएछ, मिठो भयो।
मिठो भयो बदा तब मिठो भयो।
मिठो भयो। तँलाई मिठो भयो कि भएन?
भयो।
ए भयो। मिठो भयो। आज घाम लागेन होला, मिठो भएछ सिस्नु।
घाम लागेर अरे, मैले पकाएर पो मिठो भएको, घाम लागेर।
सानो दिदीलाई चाहिँ जाउलीसँगै मनपर्छ सिस्नु, अनि त्यही भएर जाउली पनि हालिदिएको। बच्चाले खाँदैन अनि पकाइदिएको छ।
मलाई
दुईवटा भात पकाएछ।
तर पनि छ सुन र चाँदी दुइटै छ तेरो पनि।
खाना राखी।
बाब चण्डी खाइमा चाहिँ के हो बा हातीको घाँस थाउ न।
चण्डी मन साकेला क्या नि?
चण्डी झन्।
चण्डी मन।
अनि के गर्नु चण्डी ल झन्।
म क ngइसु चण्डी भन्दैन।
साकेला भन्नु।
कुन चाहिँ मोबाइलमा छ दिपाले?
बडो कुकुर। बाटुन मलाई।
लुचुमको भात हो।
हाप्तै दिपा,
चरा कति मजाले कराउँदैछ।
हाप्तै नि। ए ल छिर थानी हो चाहेरी मिके। ल।
ऊ कति मजाले कराएको नि।
मजाले नि ब्याकग्राउन्डमा चरा कराइरहेको ऊ तल घाँसमा
को पापा चाहिँ?
ठुलो दिमाले गर्नु नि।
दिमालाई नि गरेको मैले अघि ल ल भन्थ्यो।
म जाने।
तिमी पनि जाने।
नाम
नाम पनि जाने।
पचास
तँ त स्कुल पो जानुपर्छ त।
पैसा कसले दिन्छ तिमीलाई?
गिजामा के अरे पोलेछ।
अलिक सिस्नु।
छिटो आउनु है दिमा, सेरिसक्यो। कहाँ आउनु हुँदैछ? ए ल, हामी खाँदैछौँ।
सिस्नु थप्देऊ त, सिस्नु थप्देऊ त।
ल ल।
सिस्नु चाहिँदैन। ल भाइ दियो।
एकचोटि खानु हुँदैन होला। शान्तिमा घाउ आइसक्यो, खानु भएन।
खोर्सानी त एकै तालमा काम पुऱ्याइदियो त मलाई त्यहाँ।
गिजामा घाउ फेरि आएछ।
के छ र मुखमा घाउ छ तिम्रो चाहिँ? कसैको जुठा नि खाएको छैन अब।
कस्तो पोलेको थियो।
अस्ति जिब्रोमा।
खानु भएन।
लुने। बिहान पनि खानु मान्नु हुँदैन।
कुन चाहिँ?
बेसीमाले रोपेको छु नि माथि।
त्यो काँडा बिनाको कि त्यो नि सिस्नै भन्छ कि?
यस्तोमा लाउने खालको अरे मिठो हुन्छ।
मिसाउने? ए।
सिरिलो हुन्छ अरे।
पिरो। थपेर खाऊ तिमी पनि।
खाने?
शान्तिमा चाहिँ सिस्नु नखाने रे। अनि चाच चाहिँ के छ खाने अब त्यो भात चाहिँ?
खानु है सिस्नु त रोग जान्छ। स्याङ्गाले दुईचोटि ढोकामा लडेको।
दिमालाई त्यो दाल हलो हो त्यो। त्यही बस, म थपिदिन्छु, बस खाऊ।
अप्ठ्यारो भएको बेलामा त।
राजामा छुट्टै खान्छ।
मुख अन्डा तु खान्छ न मुख।
तँलाई पनि दाल? ल। भाइले दिपालाई पनि चाहिन्छ। सिस्नै मिठो छ त। आम्मामा। म त खाएँ चम्चीले पनि।
घाँस ल्याउनु जानुभएछ हौ।
अनि दुवरङा?
अनि मे बसौँ? पर्दी पेसौँ?
माथिको उयो डन्डु मामाको कान्छा पनि अरे।
अनि कान्छी छ छिम्मा भने त मुङ्गे कान्छी छ।
कान्छामा त।
अनि को त भुर्दा अर्धा ऐ मेरो खुट्टा त दुख्छ, अरूसँग पनि दुख्नु भनेको खन आएको र तातो पानी खाएर मात्रै गर्दै
आयो दिमागको भात। ल लु खाऊ छिटो।
सिस्नु त म दिमा सर लुचिनीको मे गोठला पि आसे बना मे भने के त भुस्केको मैले त
माम खानु न कम अनि जानु
ए मेरो त हेर खाइसके।
खाइसक्यो।
मिठो भयो।
कम्ता मिठो भयो सिस्नु र भात गजब गजब।
तपाईँले
झ्यासा कान्ति मान्ति नेसो मात्रै भानु गति
गाना चाहिँ म मुइरहेको थिएँ ल त
कसले लातोमा मेमो मनुष्य चिन्ती लछि त
सम्म खानु न खै त।
कुत्ते लातुम लातुम तितुङ्गो कुत्ते हो अहिले त
हिजो तिम्रो नि जेठाको
न पल्टाउँदाखेरि पनि निकाल्छु म त घन्टा त।
म त पुप्पु पुप्पु म भने
मनुष्यले निकाल्दैन, म मनुष्यको निकाल्छु। म मनुष्यका
पल्टाउनु बानी भएपछि त जे खाँदा पनि पल्टाइन्छ मात्र के।
ऊ मनुष्यले हरिलाई झ्यास बनाउँछ।
त्यता न त्यसरी बस्नु हुँदैन, अलक्षिण हुन्छ के ऊ भन्न पुगेछ। हो त्यसरी।
थोरै खामा त्यो त हाम्रो मिलो खाना त राम्रो त।
ल आफै खा, गम गम छिटो खाए अहिले डुङ्छ फेरि म आफै खाने भन्दै भात अघि पनि खाएको छैन। त्यहाँनिर कुखुराले ठुलिरहेको
खाइन भात ने
चिनो हो।
त्यहाँ मुख नमिठो भयो ल नि झर्छ यो साह्रो तिनी बिमार हुन्छ क्या हो?
भेनी सोचो न, भेनी सोचो न त है अनि घाँटी झरेको होला। जाने हामी आपछि किन्ने कि देखि।
पैसा।
अब पैसा मलाई पो सोच्छ, दिमा सोच्न
के न पैसा के गर्नु पैसा त?
बजार जाने अरे सकला पैसा लिएको न्याम ल्याएको भाउजूले दिन्छ पैसा, पैसा चाहिँ भन्छ।
किन
दिमाले
दिपा चाहिँ कति खानुहुन्छ नि
मिन्जाला पितुहरू मामुसे मान्टु बोजूसँग खोर्सानी
भाइ? सिस्नु खाने कि
अस्पतालमा अस्पतालमा
अनि आएर जाने के बजार जानुपर्छ नि आरो।
अनि जाऊ।
ल एकछिन झमाटो चाहिएमा हामी
नानी के गर्नु लान्छ अनि जान्छ भने बस्छु एकछिन 4 12 बजे 1 बजी पुग्नुपर्छ पर 1 बजी त जेठाहरू तल बजार।
सुरज न त
नानी के गर्नु लानु एकछिन झरी ती विपता
एकछिन झार्दिन खासै छिटाउनु नदिए पाएको।
तिन
ए जाने हो सेखानु त पैसा दादा जाने दादा त बजार छिटो खानु न माम्ने नाम नाङ्गा
गाडी डाक्टर थाइ
अघि अब ढाकेम भात धन अनि खा त के खो खा त भन्नु कतिको खान्छ।
मामाको भन्छ लिन आउँछन् होला। आमा त्यो पल्लो घर उनीहरूतिर पनि नाच्छ, हेर त्यहीँ पनि बस्छ, राख्छ नि होला मामाले त।
यति
छिटो खानु नखानु नै।
जस्तो होला।
कान झागन रहेछ।
एउटा खाएको पेट परेछ मेरो पनि।
दर्शकबिनहरू, मैले चाहिँ भिडियो अघि दिउँसोको इन गरेको थिइनँ, अहिले गरिरहेको छु। अनि आज चाहिँ एकदमै मिठो स्वादिष्ट भइरहेको थियो सिस्नु चाहिँ। घाम लागेको बेला चाहिँ एकदमै मिठो हुन्छ नि त, पानी परेको बेला चाहिँ खासै मिठो हुँदैन। अनि त्यही भएर आज चाहिँ एकदमै टेस्टी भइरहेको थियो सिस्नु चाहिँ। अनि आजको भ्लग चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला भन्ने आशा गर्दछु। र अहिले चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो ल्याउने नै छु भन्दै अहिले चाहिँ good night, bye bye everyone.